हजुर सर, यसो चल्दैछ नर्मल्ली।
ए भ्लग चल्दै हो। ए ल, हामी म नि आएँ भ्लगमा।
ल हाम्रो राजीव भाइ पोखराबाट, अब जस ढिलो चाँडो हामी एउटै कम्पनी भेट भयो होइन।
तर
मलेसियाको अनुभव, ए के अरे सरी, म फेरि मलेसिया बसेको, बिचमा फेरि मलेसिया निस्किहाल्छ क्या।
रोमानिया।
अनि रोमानियाको के छ त अनुभव, अहिले कस्तो लागिरहेछ?
अब धेरैले पठाइयो, आफै आएपछि चाहिँ थाहा भयो गाह्रै रहेछ।
कस्तो हुँदो रहेछ भन्ने होइन। जे होस् चित्त बुझाउनै पऱ्यो होइन।
हुन्छ, उहाँको च्यानललाई चाहिँ सब्सक्राइब लाइक फलो गरिदिनु पर्यो।
तपाईँको परिचय दिउँ न त अलि मजाले।
भयो लाज लाग्छ, म जान्छु।
अर्कोचोटि है त।
गएँ।
ल ल ल ल। हेलो नमस्ते and welcome my Binayak vlog. आज फेरि म सानो जानकारी लिएर आएको छु। अस्ति तपाईँलाई भनिराखेको थिएँ मैले, अब फेरि इन्डिया न्यु दिल्ली एमबिसीमा दिने सोध्ने क्वेसन एन्सर चाहिँ म लिएर आउँछु भनेको थिएँ होइन। त्यो चाहिँ आज लिएर आएको छु। अब धेरैजना साथीहरूले राम्रो कमेन्टहरू गर्नुभएको छ, फेरि मोटिभेट भइरहेछ कि अर्को भिडियो पनि बनाऊ भनेर होइन। अब अर्को क्वेसन एन्सर लिएर आएको छु जुन चाहिँ मलाई सोधिएको थियो र अब जुन मेरो कम्पनीको बारेमा र वेयर हाउस सम्बन्धी चाहिँ मलाई क्वेसन एन्सर भएको र त्यहाँ कम्पनी पनि हेल्प गरेको थियो, क्वेसनहरू बनाएर दिएको थियो सोध्न, यो चाहिँ आउन सक्छ है भनेर। त्यो चाहिँ मसँग फोटो पनि रहेछ फाइनल्ली, अनि त्यो चाहिँ म सेयर गर्न गइरहेको छु होइन। अब सरसर्ती क्वेसन एन्सर म भन्दै जानेछु होइन। अब धेरै अब व्याख्या गर्न लाग्यो भने फेरि लङ क्वेसन दिन, लङ क्वेसन एन्सर गर्न थाल्यो भने भिडियो पनि आधी घन्टा बन्छ होइन, धेरै हुन्छ। एक नम्बरमा चाहिँ क्वेसन नम्बर 1मा न्यु दिल्ली इन्डिया रोमानिया एमबिसीमा सोधेको क्वेसन नम्बर 1 छ, tell me about yourself. यो अब उस्तै अस्तिको भिडियो जस्तै हो, अथवा इन्ट्रोडक्सन your self अथवा what is your नेमबाट पनि सुरु हुन्छ। त्यो चाहिँ जे भने पनि एन्सर चाहिँ my name is, अब मैले दिँदा चाहिँ my name is Binay, I am 35 years old, I am married. म म्यारिड भएको कारणले चाहिँ I am married भन्नु परिहाल्यो होइन। तपाईँहरू अब म्यारिड हुनुहुन्छ भने म्यारिड भन्नु, नभए अनम्यारिड भन्दा भइहाल्छ। अनम्यारिड भए बच्चा भए अब बच्चा छ, यति बच्चा छ होइन। I have 2 children, मसँग मेरो चाहिँ दुईवटा बच्चा छ होइन। म चाहिँ यसरी भनेको थिएँ, त्यही भइहाल्यो। अनि what is your date of birth त्यो सोध्न सक्छ होइन। मलाई पनि सोधेको थियो सोध्न त होइन, तर सोध्न नि सक्छ नसोध्न नि सक्छ तपाईँहरूलाई होइन। अब आफ्नो डेट अफ बर्थ भन्ने, I was born in अब कति छ 1989 त्यो हो मेरो चाहिँ। तपाईँहरूको जति छ त्यति आफ्नो डेट अफ बर्थ भन्ने है नि त। 3 नम्बर छ what is your company name भनेर सोध्छ होइन। किनभने वर्क पर्मिट आइसकेपछि इन्डिया जाने हो नि त, त्यही भएर what is your company name भन्छ। त्यो चाहिँ तपाईँ आउने कम्पनी रोमानियामा तपाईँ आउने कम्पनीको नाम चाहिँ तपाईँ प्रिपेयर गरेर जानुपर्छ होइन। त्यो मेन पावरले पनि भनिहाल्छ, वर्क पर्मिटमा पनि लेखेको हुन्छ होइन। अथवा के what is your company name भनेर सोध्न सक्छ, अथवा which company are you going भनेर सोध्न सक्छ होइन। अब तपाईँहरूको कम्पनी वर्क पर्मिटमै लेखेको हुन्छ, अब मेन पावरले पनि भनिहाल्छ। तपाईँहरूको company, my company name is Fan Courier SRL, Fan Courier Express SRL भनेको थिएँ मैले चाहिँ। मेरो कम्पनीको नाम त्यो हो रोमानियाको है त। तपाईँहरू आफ्नो कम्पनीको नाम भन्नु। अनि 4 नम्बरमा छ where is your company located, where is your company in Romania. कम्पनीको लोकेसन अथवा रोमानियामा कम्पनी कुन ठाउँमा छ भनेर सोध्न सक्छ होइन। त्यसमा चाहिँ अब तपाईँहरू कुन सहरमा छ त्यो वर्क पर्मिट थाहा भइहाल्छ। जुन सहरमा छ कम्पनी त्यही सहरको नाम भन्ने। मेरोमा चाहिँ my company located in Bucharest, अब बुकारिसमा थियो होइन। अब उता अब तपाईँको यहाँ धेरै छन् होइन, ब्रासोभमा हुनसक्छ, क्लुजमा हुनसक्छ, अब धेरै ठाउँहरू छ होइन रोमानियाको, जहाँ छ त्यो भन्ने। My company in located Bucharest भनेर भनेको मैले चाहिँ है। Where is your company, 5 number छ where is your company accommodation. Accommodation अब होस्टेल बस्ने ठाउँ चाहिँ कहाँ छ होइन, त्यो भन्यो भने चाहिँ हाम्रो चाहिँ इल्फोमा हो। My Accommodation location is Ilfov भनेर भनेको मैले चाहिँ। तपाईँहरूले चाहिँ जहाँ छ त्यहीँ भन्नु होला। सबै कुरा त्यहीँ अब मेन पावरले नै भनिदिइहाल्छ, जानकारी गराइहाल्छ तपाईँहरूलाई इन्डिया जानुभन्दा अगाडि। तर अब उसमा पनि लेखेको हुन्छ वर्क पर्मिटमा, my accommodation location is Ilfov भनेर भनेको मैले चाहिँ है। What is your salary अथवा how much is your salary, how much company pay you for this job भनेर अब त्यो दुई तिनवटा घुमाएर सोध्न सक्छ यसरी। तपाईँहरूको सेलरी जति छ त्यति। अहिले त ग्रोस सेलरी बढिरहेछ होइन, 2025देखि चाहिँ अब 4050 अब भइसकेको छ। हाम्रो पालामा चाहिँ अब 3700 लिउ थियो होइन। मैले चाहिँ my salary is 3700 lei gross भनेर भनेको है। अनि अर्को नम्बरमा छ 7 नम्बरमा, how many hours and day per week you will work. तपाईँ चाहिँ अब दिनमा कति घन्टा अथवा हप्तामा कति घन्टा ड्युटी गर्ने भनेर सोधेको छ। अब मैले चाहिँ के जवाब दिएको भने 8 hours per day and 5 day per week, दिनमा 8 घन्टा अनि हप्तामा 5 दिन काम भनेर आएको है आउन चाहिँ। तर यहाँ 6 दिन गर्नु परिरहेछ, यो तपाईँहरूले पनि ख्याल गर्नुहोला। यो तपाईँहरूलाई पनि 6 दिन हुनसक्छ कम्पनी अनुसार। अब के गर्छ तपाईँहरूको कम्पनी, 5 दिनै लाउँछ कि 6 दिन लाउँछ कि, अब तपाईँहरूको कम्पनीमा भर पर्छ है त यो त। अनि 8 नम्बरमा छ what company provide you, कम्पनीले तपाईँलाई के के प्रोभाइड गर्छ त भनेर सोधेको छ होइन। कम्पनी प्रोभाइड चाहिँ हाम्रो अब तपाईँहरूको अब थाहा हुन्छ होइन एग्रिमेन्टमै, खाना र बस्नको कम्पनीको सुविधा छ भने company provide me food and accommodation भन्नु पऱ्यो होइन। अनि 9 नम्बरमा छ what is your professional job works duty भनेको छ होइन। त्यसमा चाहिँ तपाईँको अब वेयर हाउसमा आउनु भएको छ भने वेयर हाउस भन्नु पऱ्यो होइन। I'm warehouse worker cargo handler भनेर भनेको मैले चाहिँ। हाम्रो चाहिँ किनभने वेयर हाउस भए पनि कार्गो कम्पनी हो, हाम्रो कुरियर कम्पनी हो, त्यही भएर त्यो भन्नु पऱ्यो, भन्नु परेको हो मलाई चाहिँ। Do you have any, 10 नम्बरमा छ do you have any work experience inside outside Nepal, if outside why you come back भनेर सोधेछ। यो चाहिँ सोधेको थियो है मलाई, यदि नेपालमा अथवा बाहिर तिमीले यो काम गरेको छ कि छैन भनेर सोधेको थियो होइन। अनि मैले यस गरेको छ भने यस, अब नेपालमा छ भने म नेपालमा गरेको भने, छैन भने अब मैले अर्को देशमा गरेको भन्नु पऱ्यो। यस I have, जस्तै म चाहिँ 5 वर्ष भनेको थिएँ, अब बस्नु त मैले 8 वर्ष बसेको मलेसिया होइन। Yes I have 5 years experience in Malaysia as a factory worker and warehouse job. अनि किन आयो भनेको छ नि त लास्टमा, किन कम ब्याक गर्यो भने फिनिस my contract भन्यो, कुरा सिद्धियो, simple. If outside why you come back भनेको नि त लास्टमा, त्यो चाहिँ सोध्छ कि है। अब तपाईँ विदेश बस्नु भएको छ अथवा नेपालमै भए पनि त्यो सोध्छ। त्यसमा चाहिँ मेरो कन्ट्र्याक्ट सिद्धियो आएँ, finish my contract and I come back भन्नु पऱ्यो होइन। अनि 11 नम्बरमा छ how did you get this job भनेको छ, तपाईँले यो काम कसरी पाउनुभयो भनेको छ होइन। I got this job by interview भन्नु पऱ्यो होइन, इन्टरभ्यूबाटै उसो गरेको भन्नु पऱ्यो। अनि 12 नम्बर छ how much amount did you pay for this job भन्छ, यो जबको लागि तपाईँ रोमानिया जान कति तिर्नुभयो भन्छ होइन। त्यसको लागि भन्नु पऱ्यो I don't know, my agency paid, I paid only $1000 भन्नु पऱ्यो। योभन्दा बढी भन्यो भने त तपाईँलाई फेरि कानुन लगाइहाल्छ नेपालमा, अब यति नै $1000 मात्रै तिरेको भनेको छ नि त, भर्खरै भर्खरै हो ब्रदर। अनि 13 नम्बरमा छ how many years in your contract period, what will you do after contract finish भनेको छ होइन। तपाईँको कन्ट्र्याक्ट पिरियड चाहिँ कति हो? साथीहरू चाहिँ मार्केट गएर आइसक्नु, कता तपाईँको कन्ट्र्याक्ट पिरियड चाहिँ कति हो भनेको छ। प्रायः जसो म रोमानियाको कन्ट्र्याक्ट चाहिँ 2 सालको हुन्छ होइन। I have 2 years contract, if company renew my contract I will work भनेर भन्ने। यदि मेरो 2 सालको कन्ट्र्याक्ट हो, कम्पनीले अब चाह्यो भने म फेरि पनि कन्ट्र्याक्ट प्लस गरेर गर्छु, नभए come back home, come back Nepal भन्नु पऱ्यो होइन।
हेलो सर, के छ?
यो भइसक्यो 14 नम्बरमा, 13 नम्बरको भइसक्यो। Why you Want to go Romania, why you need this job भनेर सोध्न सक्छ होइन। त्यस्तो सोध्यो भने I want to go Romania, I need job for earning money, supporting my family and better future भन्नु पऱ्यो। यो चाहिँ अब दोर्सिने क्वेसन हो। अब नेपालमा पनि सोध्न सक्छ अनि इन्डियामा पनि सोध्छ है त। 15 नम्बरमा अस्ति पनि भनेको थिएँ, यो दोहोरेर आउँछ यो क्वेसन र न्यु दिल्ली एम्बेसीमा पनि सोध्छ भनेर भनेको थिएँ नि त। 15मा do you have any friends family in Europe country, do you अथवा do you know name of any European country भनेर सोध्छ है। यसमा चाहिँ तपाईँहरूले नो नै भन्नुपर्छ है। यो चाहिँ एकदम सिरियस क्वेसन जस्तो हो। No, I don't know my any country name भनेर भन्नु पर्यो। यसमा चाहिँ तपाईँले अब रोमानियामा तपाईँको कोही फ्यामिली छ अथवा अब युरोपियन कन्ट्रीहरूको ज्ञान छ अथवा थाहा छ भन्यो भने छैन, म चाहिँ न्यू हो, अब मलाई केही थाहा छैन, मेरो फ्रेन्ड्सहरू छैन भन्नु पर्यो। I don't have any family member and friends in European country अथवा इन रोमानिया भन्नुपर्छ है। यो चाहिँ यस भन्ने भने फेरि भिजा रिजेक्ट गर्न सक्छ एम्बेसीले। अनि यो चाहिँ 16 नम्बरको छ, why are you here for this interview भन्न सक्छ होइन। यो चाहिँ क्वेसन सोध्न सक्छ। तपाईँ यहाँ इन्डिया एम्बेसीमा किन आउनुभएको भन्यो भने I am here for my visa processing अथवा भिजा इन्टरभ्यू भन्नु पऱ्यो है त। अनि 17 नम्बरमा छ, अब लास्ट पनि हो यो, after getting your visa will you be working in Romania or you will run away भनेर सोध्न सक्छ है। अब भिजा दिइसकेपछि रोमानियामै काम गर्छ कि 2 वर्ष कन्ट्याक्टमा अब रोमानियाबाट अन्टै भाग्छ भनेर सोध्छ होइन, भाग्छ भनेर सोध्न सक्छ। तपाईँहरूले I will work in Romania भनेर भन्नु पर्यो, अथवा no sir, I no not run away any country, I will working in Romania भन्नु पर्यो है त। यति नै हो लगभग। कस्तो भयो भिडियो, कस्तो लाग्छ, अब सानो जानकारीको लागि हो। जुन नयाँ हुनुहुन्छ, अब पुरानो एक दुईचोटि इन्टरभ्यू दिइसकेको अथवा अब अलि एक्सपिरियन्स भएको मान्छेलाई त यो खासै अब युज नहोला, तर जुन नयाँ फ्रेसर हुनुहुन्छ, भर्खर अब वर्क पर्मिट आएर इन्डिया जाने सोचमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ अब युजफुल हुनसक्छ यो, अब केही सहयोग गर्न सक्छ भन्ने मनसायले चाहिँ यो सानो भिडियो बनाएको होइन। अब यसलाई यो जस्तो 15-16वटा क्वेसन एन्सर छ, यो चाहिँ तपाईँले कण्ठ गरेर जानुभयो भने पनि तपाईँको इन्टरभ्यूमा धेरै इजी हुनसक्छ है त। ल बाई बाई, आजलाई फेरि अर्को भिडियोमा भेटौँला। भिडियो राम्रो लागे लाइक, कमेन्ट, सेयर अनि च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Bye bye.